वेट गर्नु पऱ्यो क्या, 2 डेज त्यहीँ बस्नु भयो नि त।
लन्च है, मैले चाहिँ अब लन्चमा राइसहरू खाँदिनँ।
जाँदिनँ है, सरमै मर्दो अरे।
खाना पकाएर दिन्थेँ सुँगुरको मासुको।
अनि यस्तो छ, हिजो बौद्ध गएको
यहाँ त सुँगुरको मासु।
तर मान्छ नि हाम्रो विनोद त्यो बोलिरह्यो भने मात्रै जाने हो, नभए जाँदैन कि छोरा मान्छे मात्रै हो।
थिएँ अनि खसीको सुकुटी ल्याएर, त्यो चाहिँ राजमा
सुँगुरको मासु इमारदेखि ल्याएर तोरीको तेलमा मरमसला पकाएर नि त्यो
खसीको, म राँगाको सुकुटीहरू राँगाको मासु खाँदिनँ, त्यही भएर चाहिँ खान मन परेर खसीको सुकुटी ल्याएर
तिमीलाई म समरमा आउँछ नि, जानुपर्छ ल इमार।
दाल, कालो दाल पकाउनुपर्छ, मिठो हुन्छ बासमतीको।
बनाएको। यम्मी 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 छ।
सुन्दैछ पमिता?
हजुर।
यो चाहिँ
समरमा म आउँदैछु के।
मेथी र डल्ले
ए, आऊ न आऊ।
तर म घरतिर लानु छ क्या हाम्रो विनोद
खोर्सानीको, अनि यो चाहिँ लसुन अनि डल्ले खोर्सानी अनि घिउमा बनाएको, घिउमा पकाएर
मासु चाहिँ लिएर आऊ है, छैन यहाँ त आलु। अब ठाउँमा।
के भयो, सिकुटी पूजालाई सिकुटी बनाइदिएको छु कि अब भोलि पर्सितिर पठाइदिनु पर्ने छ।
बनाएको। यो चाहिँ लिम्बू अचार भन्छ है, लिम्बू अचार, लिम्बूहरूको स्पेसल अचारहरू यसरी बनाएर
कसलाई?
पूजा।
राखेको छु।
ए, सिकुटी कहाँदेखि ल्याएको सिकुटी?
अनि यो चाहिँ अचारको सोखिन, अचारै अचार हो यो सबै, अचारै अचार होइन।
नै बनाएको के घरमा अस्ति त हाम्रो घरचेमा भन्दा नि हाम्रो आफ्नो मान्छेले
अनि यसरी
म त बिचरा नै ढाँटे जस्तो भइरहेको छ पूजालाई।
भैँसी ल्याउनु भयो अरे नि त।
मैले त्यो नानीको अस्ति त्यो खानुमा पठाइदिन्छु ल लुगा भनेको थिएँ, हेर न भ्याएकै त छुइनँ म त्यो सानो नानीलाई नि।
खाना यसपालि चाहिँ राम्रै भएछ। कोदो र फापर मिसाएर बनाउँछु। अनि हजुरहरू
ए
अँ, भएकै छैन, ढाँटेको ढाँटै भएछ।
पनि आउनुहोला, खाने इन्ट्रेस्ट भए खाउँला नि
फेरि अहिले फन्ड पनि हुँदैन फेरि
नभए
बसेर
गुगल पे पनि।
यसो गर्नु न नि, यसो गर्नु न नि, त्यहाँ उनीहरू बसेको ठाउँ छेउ।
सँगै। है, बाई बाई। अब खान थाल्नु पर्यो।